नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा राखिएको छ। समाजवाद उन्मुख संविधानको आधारभूत मान्यताभित्र पर्ने स्वास्थ्यलाई मौलिक हकको रूपमा स्वीकार गर्दै नागरिकलाई आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित नगरिने उल्लेख छ। तर धेरै जस्तो स्वास्थ्य चौकीमा सिटामोल नै पाइँदैन। औषधि अभाव मात्रै नभएर दक्ष जनशक्तिको अभाव पनि उस्तै छ। यी विषय त ग्रामीण भेग र दुर्गम क्षेत्रको विषय भयो, तर जनतालाई सहज र सुलभ स्वास्थ्य सेवा दिलाउने मुलुककै जेठो अस्पताल वीर समेत बन्द हुने त होइन भन्ने स्थितिमा पुगेको छ। वीर अस्पतालले विभिन्न किसिमका स्वास्थ्य सेवा बन्द गरिरहेको छ। ल्याब परीक्षण समेत बन्द प्राय बन्ने डर छ। बिरामीले आइसियु नपाएर जीवनको बिलौना गर्दै प्राण त्याग गरिरहेका छन्। तर सरकार स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने कुरा त परै जाओस्, नागरिकको बिलौना सुन्ने र संविधानले भनेको समाजवादको बाटो पन्छ्याउँदै मौलिक हकलाई समेत ख्याल गर्ने पक्षमा देखिन्न। स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेका मोहनबहादुर बस्नेत सेटिङ र कमाउ धन्दामा व्यस्त छन् भनिन्छ। जुन मन्त्रालय सम्हाल्यो त्यही नै भ्रष्टाचार गरेको आरोप उनीमाथि लाग्ने गर्छ। सञ्चार मन्त्री हुँदा टेरामक्स प्रविधिदेखि विभिन्न विषयमा भ्रष्टाचार गरेको आरोप खेपेका उनी वीर अस्पताललाई जनशक्ति कटौती गर्दै आफ्नो निर्वाचन क्षेत्रमा मान्छेलाई भर्ती केन्द्र बनाउन चाहन्छन्। बस्नेतमाथि कारवाहीको आवाज उठ्छ, राजीनामाको माग संसदमै प्रवेश हुन्छ, तर यस्तो नैतिकता र जनताको माया कसलाई पो छ र? कांग्रेसले चर्को बहसबाट विभिन्न प्रतिवेदन पारित गर्दै समाजवादमा जाने झुटो आश्वासन पारित गर्यो। माओवादीले विधान सम्मेलनबाट यस्तै फुर्ती लगायो, अरू पार्टी पनि उस्तै छन्। तर जनता कहिलेसम्म तडपिने? गुणस्तरीय सस्तो र भरपर्दो उपचार प्रदान गर्ने वीर जस्ता अस्पताललाई कहिलेसम्म मुर्दा घर जस्तो बनाउने? ग्रामीण भेगमा चिकित्सक अभाव कहिलेसम्म गराउने? यस्तो कार्यशैलीले समाजवाद आउने त परकै कुरा। उही कुनै बेला संसदमा एक नेताले भने झैँ नेता गाउँ पसे चोर आए भन्छन् भन्ने उक्ति सही साबित हुनेछ। यस्तो छिछि र दूरदूरको परिस्थिति रोक्ने अवस्था आउन नदिन उचित कदम चालियोस्। धुन्धकारी मन्त्रीको बहिर्गमनलाई ढिलासुस्ती नगरियोस्। वीर जस्ता अस्पताललाई सञ्चालन गर्न पुग्ने रकम र जनशक्ति उपलब्ध गराइयोस्।
अब न्यूज 8 का हेडलाइन्स। नेपाली कांग्रेसको महासमिति बैठक विवादित प्रतिवेदनलाई सर्वसम्मतिले पारित गर्दै सम्पन्न। कुरा राख्न नपाएको भन्दै पोखिए असन्तुष्टि, हिन्दुत्वको विषयले आशंका।
पहिलादेखि नै माइन्ड मेकअप कन्भिन्स गरेर ल्याएको महासमिति हो।
त्रिवी उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराल नियुक्त। माओवादी निकट प्राध्यापकले भत्काइदिए नन्दबहादुर वर्षमानको सेटिङ। सम्बन्धन बेच्ने आरोप खेपेका बरालबाट त्रिवी सुधारको अपेक्षामै शङ्का। सत्ता गठबन्धन दल बीचकै तीव्र मतभेदले गहिरिँदै सङ्कट। गठबन्धन भत्काउने एमालेको दाउमा नेकपा यस र जनमतको भूमिका निर्णायक। दलीय विवाद छताछुल्ल।
गठबन्धन जसरी चल्नुपर्ने थियो त्यसरी चल्न सकेको छैन।
बालकुमारी घटनामा मन्त्री ज्वालालाई बर्खास्ती नगरिएको भन्दै संसदमा चर्काचर्की, कारवाही गर्ने आश्वासन दिएका प्रचण्ड मौन। सरकारलाई अनैतिक र ढाँटको संख्या।
रोस्टममा आएर यसरी सरासर ढाँट्नु होला जस्तो मलाई अलिक लागेको थिएन।
र दुग्धजन्य किसानले भुक्तानी नपाएपछि चर्किँदै आन्दोलन। भारतमा झैँ नेपालमा पनि 15 किसान संगठनले गरे आन्दोलनको घोषणा। किसानले न्याय नपाए सरकार ढल्ने चेतावनी।
किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसले महासमिति बैठकबाट सबै प्रतिवेदनलाई सर्वसम्मतिले पारित गरेको छ। पेश नहुँदै विवादमा फँसेको प्रतिवेदन पारित गरेको कांग्रेसले महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनले नै चर्चा नै पायो। गठबन्धन रणनीतिक विषय बन्नुपर्ने अधिकांशको माग रहँदा रहँदै पनि यो प्रस्ताव कसरी पारित भयो त? अर्कोतर्फ हिन्दु राष्ट्र पुनर्स्थापनाको विषयले पनि महासमिति बैठकको अन्तिम दिनमा प्रवेश पाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको महासमिति बैठक बिहिबार सम्पन्न भएको छ। बैठकबाट विभिन्न प्रस्तावहरू केन्द्रीय समिति बैठकले अन्तिम रूप दिने गरी सर्वसम्मतिले पारित भएका छन्। चुनावअघि गठबन्धन गर्ने विषय पनि बैठक हलबाट अनुमोदन भएको छ। यसको मतलब अब कांग्रेसले चुनावअघि कुनै पनि दलसँग गठबन्धन नगर्ने विषयलाई नीतिमै उल्लेख गरेको छ।
कोहीसँग कुम जोड्नु पर्दैन साथीहरू, कोहीसँग जोड्नु पर्दैन।
यहाँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। म कम्तीमा मलाई के आत्मविश्वास छ भने मेरो पार्टीमाथि विश्वास छ, मेरो नेतामाथि विश्वास छ, मेरो विचारमाथि विश्वास छ, यत्रो साथीहरूमाथि विश्वास छ। अबको 5 वर्षभित्रमा, अबको 4 वर्षभित्रमा अहिले भएको कांग्रेसको समर्थकमा कम्तीमा 12 लाख नयाँ समर्थक थपेर नेपाली कांग्रेसको इतिहासमा सबैभन्दा बढी मत प्राप्त गरेको पार्टी कांग्रेस एक्लै बन्न सक्छ, बनाउन सकिन्छ। त्यो आत्मविश्वास बोकेर यो हलबाट बाहिर जाने हो।
तर यो विषय कांग्रेस बैठकमा प्रवेश पाएसँगै चिसिएको सत्ता गठबन्धनको स्थिति के होला भन्ने विषय पनि चासोमा छ। यद्यपि बैठकमा सभापति शेरबहादुर देउवा पक्षका कतिपय महासमिति सदस्यले गठबन्धन रणनीतिक विषय भएको तर्क गरेका थिए, तर गगनको प्रस्तावमा निर्णयार्थ पेश गर्दा कसैले विरोध गरेका थिएनन्। चर्चामा देखिए जस्तो कांग्रेस महासमिति बैठकले खुला छलफल भने गर्न सकेन। महासमिति सदस्यहरू नीतिमन्थनमा उल्लेख्य बहस, छलफल र आफ्ना कुरा राख्न नपाएको भन्दै रोष प्रकट गरिरहेका छन्। यसले पनि कांग्रेसले पारित गरेको प्रतिवेदनमाथि शङ्का गर्ने ठाउँ भने प्रशस्त दिएको छ।
पार्टीको हाम्रो विधि र विधान, पार्टीको महासमिति, पार्टीको महाधिवेशन हुँदाखेरि 51% मत ल्याउनुपर्छ पार्टीको सभापति जित्नको लागि। यो महासमितिमा व्हिप जारी गरेर एउटा क्षेत्रबाट दुईजना महासमिति, 2600 जनामा 2200 जनामा 400 जनाले बोल्न पाएको छ। यो एउटा पर्सेन्टेजको हिसाबमा पनि 51% भएन। यो महासमितिमा मलाई लाग्छ सटिक मान्छेले कसैले कन्भिन्स गरेर कुनै व्यक्तिले विशेषले पहिलादेखि नै माइन्ड मेकअप कन्भिन्स गरेर ल्याएको महासमिति हो।
प्रभावकारी भयो होला जस्तो मलाई लाग्दैन। किन जुन चाहेको थियो महासमितिले, जुन नेपाली जनताले जुन चाहेको थियो अब के गर्ला कि भन्ने थियो, तर त्यस्तो चाहिँ आएन।
महासमिति बैठक चुनावी गठबन्धनमा रुमल्लिएको बेला कांग्रेसमा ठूलो संख्यामा हिन्दु राष्ट्रको पक्षमा जनमत सिर्जना गर्ने काम समेत भएको छ। संविधानले धर्मनिरपेक्ष राष्ट्र भने पनि सभापति शेरबहादुर देउवा निकट नेताहरूले नै हिन्दू राज्य स्थापनामा जोड दिएको बेला अब कांग्रेसले के गर्ला आशंका छ। हिन्दु राष्ट्रको विषय छलफलको विषय नबने पनि अन्तिममा पूरक प्रस्तावको रूपमा कांग्रेसले दर्ता गरेको यो प्रतिवेदनले अब कांग्रेसभित्रको आन्तरिक राजनीति समेत कसरी अगाडि बढ्छ भन्ने कौतूहलता बढेको छ। महासमिति बैठकको निर्णयलाई आगामी केन्द्रीय समिति बैठकले अन्तिम रूप दिने भनिएको छ। तसर्थ यो विषय केन्द्रीय समितिबाट संशोधन त हुँदैन भन्ने प्रश्न भने कायमै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
सम्बन्धन बेच्ने आरोप खेपेका प्राध्यापक डाक्टर केशरजङ बराल त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त भएका छन्। माओवादी निकटका बराल त्रिवीका माओवादी नेतालाई परिचालन गर्दै उपकुलपतिमा बाजी मार्न सफल भएका छन् भने माओवादीका हाई प्रोफाइल नेताहरूलाई समेत उनले चौका दाउ देखाइदिएका छन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको कुलपति रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेरिटोक्रेसीको नाममा मनपरी क्रेसीको प्रयोग गर्दै प्राध्यापक डाक्टर केशरजङ बराललाई उपकुलपतिको पद थमाएका छन्। गलत गर्दै नगर्ने र गर्ने छुट हुँदै नभएको भन्दै कुर्लिने प्रधानमन्त्री प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र आफ्नै पार्टीका उपमहासचिव वर्षमान पुनको गोप्य प्रस्तावलाई कुनामा राख्दै त्रिवीका प्राध्यापकहरूको कानेखुसीमा राजी भएका छन्। शिक्षा मन्त्रीको संयोजकत्वमा गठित समितिबाट सिफारिस भएका तीन उम्मेद्वारहरू चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टंकनाथ धमला मध्येबाट प्रचण्डले दोस्रो अङ्कसहित सिफारिस सूचीमा परेका बराललाई रोजेका हुन्। नाम सिफारिसपछि माओवादी निकट त्रिवी प्राध्यापक संघका नेताहरूले विश्वविद्यालयको कामधन्दा छाडेर बालुवाटार सिंहदरबार धाउन थालेका थिए। पोखरा विश्वविद्यालयको उपकुलपति रहेका बेला मापदण्ड नै नपुगेका कलेजहरूलाई धमाधम सम्बन्धन बेच्ने गरेको आरोप खेपेका बराल अब खस्किँदै गएको त्रिवी सुधार्ने जिम्मेवारीमा पुगेका छन्। पोखरा विश्वविद्यालयदेखि नै विवादित बराल उपकुलपति भएसँगै माओवादी निकटका प्राध्यापकहरूले अब डाडु पुन्यु समातेर सम्बन्धको व्यापारदेखि त्रिवीको हालत थप खराब बनाउने बाटोमा त लाग्दैनन्, चर्चा, चासो र आशंका पोख्न थालिएको छ। माओवादी उपमहासचिव समेत रहेका वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनले चित्रबहादुर बुढाथोकीलाई नै नियुक्त गर्न दबाब दिएका थिए। पुनद्वयले बुढाथोकीलाई माओवादी निकट भनेर चिनाउने र विभिन्न किसिमको अपारदर्शी लेनदेन समेत गर्ने गरेको हल्ला माओवादी वृत्तमा व्यापक छ। नाम उल्लेख नगर्ने शर्तमा प्राध्यापकहरूले बुढाथोकीलाई नै बाजी मार्ने कारण बताउँदै आएका थिए। बुढाथोकी विरुद्ध चलखेल सुरु भएपछि उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई दबावमा पार्नका लागि नियुक्त नहुँदै नियुक्त भएको भनेर बधाई दिँदै नैतिक दबाव समेत सृजना गरे। यसबाट पनि प्रचण्डले सचेतता अपनाउँदै बराललाई रोज्न पुगेको कतिपयले दावी गरेका छन्। यस्तोमा प्रचण्डले पुनद्वयलाई चौका दाउ देखाउँदै सम्बन्धन बेच्ने गिरोहको नाइके आरोपितलाई त्रिवी सुधारको चाबी सुम्पिने काम गरेका छन्। बराल व्यवस्थापन संकायका प्राध्यापक हुन्। उनले भारतको दिल्ली विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन्। पोखरा स्थित पृथ्वीनारायण क्याम्पसका प्राध्यापक बराल 2064देखि 2068सम्म पोखरा विश्वविद्यालयका उपकुलपति थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता गठबन्धन दलबीचमा देखिएको विवाद र एमाले निरन्तर सत्तामा जान गरिरहेको प्रयासले थप आशंका पैदा गरिदिएको छ। कंग्रेसभित्र गठबन्धन विरोधी स्वर बलियो बन्नु र गठबन्धन दलका शीर्ष नेताहरूले असन्तुलित व्यवहार प्रदर्शन गर्नुले पनि गठबन्धन प्राविधिक रूपमा बाहेक बाँकी नरहने स्थिति थप बलियो बन्दै गएको छ। यसरी नै कहिलेसम्म धान्न सक्लान् त प्रचण्ड र देउवाले गठबन्धनको साख? एक रिपोर्ट।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनभित्र विवादको आगो सल्किने क्रम थप बढेको छ। सत्ताको सबैभन्दा ठूलो दल नै गठबन्धन सरकारले विश्वास आर्जन गर्न नसकिरहेको भन्दै सार्वजनिक रूपमै विरोधमा उत्रिएको छ भने महासमिति बैठकमै सरकारको विरोध खुलेआम भइरहेको छ।
सरकारमा सहभागिताको वर्ष दिन पुग्नै लाग्दा हुँदै गरेको महासमितिको यो बैठकमा सरकारको प्रभावकारिता र कमजोरी उप हामीले खुलेर छलफल गर्नु छ भने हाम्रा मन्त्रीहरूले सम्हालेको मन्त्रालयको प्रगति र कमजोरीको पनि समीक्षा हामीले महासमितिको यो बैठकमा गर्नु छ।
कंग्रेसभित्र गठबन्धन सरकारको आलोचना र यसले डेलिभरी दिन नसकेको दावी चलिरहेका बेला नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पनि गठबन्धनमाथि कडा प्रहार गर्ने अग्रपन्थीमा आफूलाई स्थापित गरिरहेका छन्। उनले गठबन्धन सरकारप्रति तीव्र असन्तुष्टि पार्टीमा बढिरहेको दावा गरिरहेका छन्।
गठबन्धन जसरी चल्नुपर्ने थियो त्यसरी चल्न सकेको छैन। यसमा हाम्रो बेहद असन्तुष्टि छ, बेहद, सामान्य होइन।
नेकपा एकीकृत समाजवादीका नेता खनाल पहिलेदेखि नै विरोध गरिरहने भएकाले पनि सामान्य रूपमा लिइन्छ, तर अर्को सत्ता सहयात्री दल जनमत पार्टीले पनि सरकारप्रति कडा आलोचना गर्न थालेको छ। गठबन्धन सरकारको हिस्सा बनिरहेको जनमतले गठबन्धनका बैठकमा विपक्षीलाई कसरी सिद्ध्याउने भन्ने विषयमा छलफल हुने भन्दै गम्भीर र आपत्तिजनक अभिव्यक्ति नै दिए।
गठबन्धनको बैठकमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि कतै पनि जनसरोकारको मुद्दाहरूमा छलफलै भइराखेको छैन। चाहे त्यो राजनीतिक पार्टीका बैठक होस् कि गठबन्धनको बैठक होस्, सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु।
गठबन्धन दलहरूबीचको मतभेद यसरी तीव्र बन्दै जानु र सरकारको नेतृत्व गर्ने समय छोटिँदै जानुले पनि प्रचण्डले पनि विकल्प सहज रूपमा नखोज्लान् भन्न सकिन्न। यसमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रचण्डसँग लामो संवाद गरेर निस्किएपछि उनी खुसी भावमा पेश हुन थालेका छन्। कंग्रेसभित्र गठबन्धन विरोधी स्वर र धर्मनिरपेक्षताको विषय जोडतोडका साथ उठेका बेला प्रचण्डले यही विषयलाई लिएर नै गठबन्धन फेर्ने सहज बाटो अवलम्बन गर्न सक्ने आंकलन गरिएको छ। यस्तो भएमा एमाले थप केही समय प्रचण्डको सत्ता लम्ब्याएर भए पनि कंग्रेसलाई प्रदेशबाट बढार्दै नयाँ राजनीतिक कोर्स अघि बढाउनेमा तल्लीन हुने सम्भावना बलियो छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। झण्डै 2 महिना अघि पुस 13 गते भएको बालकुमारी घटनामा प्रहरीको गोली प्रहारबाट दुई युवाको मृत्यु भएको थियो। घटना लगत्तै सरकारले छानबिन आयोग गठन गर्यो। आयोगले 44 दिनपछि फागुन 4 गते गृहमन्त्रीलाई प्रतिवेदन पनि बुझायो। घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको कमजोरी रहेको प्रतिवेदनले औल्याएको छ। त्यसको 2 दिनपछि संसदमा बोल्दै प्रधानमन्त्रीले दोषीलाई तत्काल कारवाही गरिने बताएका थिए। न त मन्त्री ज्वाला आफैले यस विषयमा नैतिकता प्रदर्शन नै गरेका छन्। एक रिपोर्ट।
गत पुस 13 गते इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर युवाहरूले ललितपुरको बालकुमारीमा प्रदर्शन गरेका थिए। त्यही बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला झण्डावाल गाडी लिएर युवाहरूको प्रदर्शन चर्किरहेकै ठाउँमा पुगे। आक्रोशित युवाहरूले मन्त्रीलाई ओह्रालेर दुर्व्यवहार मात्रै गरेनन्, मन्त्री सवार गाडी आगो लगाइदिए। तत्काल प्रहरीले गोली चलाउँदा अछाम चौरपाटी गाउँपालिका 1 घर भएका 21 वर्षीय वीरेन्द्र शाह र दैलेखको महाबु गाउँपालिका 6 घर भएका 23 वर्षीय सुजन राउतको मृत्यु भयो। प्रहरीले अनावश्यक बल प्रयोग गर्दा दुई युवाको ज्यान गएको भन्दै सरकार विरुद्ध आक्रोश चुलिएपछि उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल नेतृत्वमा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विशी र गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। एक महिनाको समयावधि पाएको आयोगले अरू 15 दिन लगाएर तयार पारेको प्रतिवेदन फागुन 4 गते गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाएको थियो। उक्त घटनामा मन्त्री ज्वालाको कमजोरी रहेको आयोगले औल्याएको छ। फागुन 6 गते संसदमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोषीलाई आजै कारबाही गर्ने भनी प्रतिबद्धता जनाएका थिए।
छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ, गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु। प्रधानमन्त्रीको हैसियतले अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
संसदकै रोस्टममा उभिएर प्रतिबद्धता जनाए पनि सोही दिन बसेको मन्त्री परिषद बैठक प्रतिवेदन अध्ययन गर्नुपर्ने भन्दै पन्छियो। चौतर्फी आलोचना भइरहँदा फागुन 6 गते नै मन्त्री ज्वालाको पार्टी नेकपा एकीकृत समाजवादीको बैठक बसेको थियो। पार्टीले नै ज्वालालाई सरकारबाट फिर्ता बोलाउन सक्ने अपेक्षा थियो, तर पार्टीले पनि बेवास्ता गर्यो भने मन्त्री ज्वालाले पनि आफ्नो नैतिकता देखाएनन्। मन्त्री ज्वालाको राजीनामा माग गर्दै प्रमुख विपक्षी दल एमाले सहित विपक्षी दलहरूले संसदमा आवाज उठाइरहेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद रोशन कार्कीले त संसदलाई नै ढाँटेको भन्दै प्रचण्डलाई फटाहा प्रधानमन्त्रीको संज्ञा दिएका छन्, जसको सांसदहरूले नियमापत्ति नै जनाउन पुगे। अन्य सांसदहरूले पनि प्रधानमन्त्रीदेखि सरकारका मन्त्रीहरूको नैतिकताको सवाल उठाएका छन्।
प्रधानमन्त्रीज्यूले यहाँ रोस्टममा आएर यसरी सरासर ढाँट्नु होला जस्तो मलाई अलिक लागेको थिएन। उहाँसँग धेरै गुणहरू छन्, प्रधानमन्त्रीज्यूसँग प्रशस्त गुणहरू छन्, तर एउटा अलिक फटा बोल्ने गुण पनि अहिले थपेर आएछ।
बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन।
जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए यो एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन।
बालकुमारी घटनाको विरोध गर्दै विभिन्न राजनीतिक दल सम्बद्ध युवाहरूले निरन्तर आन्दोलन गर्दै आएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बालकुमारी घटनाबारे जवाफ दिन सभामुख देवराज घिमिरेले सरकारलाई रुलिङ समेत गरेका छन्। विपक्षी दलहरूले सरकार विरुद्ध विभिन्न आन्दोलन चर्काउने जायज नै होला, तर कतिपय विषयमा आफ्नो कमजोरी स्वीकार गर्दै मन्त्री स्वयंले पनि नैतिकता प्रदर्शन गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतमा किसान आन्दोलनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई त्राहिमाम बनाइरहेका बेला नेपालमा पनि किसान आन्दोलन चर्कने देखिएको छ। 15वटा किसान संगठनले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेपछि कतै नेपालमा पनि भारतमा जसरी नै किसान आन्दोलन चर्कने त होइन चर्चा चलेको छ। के भारतमा जस्तै नेपालमा चर्केला त किसान आन्दोलन? मोदी सरकारले झैं किसानमाथि दमनका अनेक प्रयास गर्नुपर्ला वा सरकार किसानका समस्यामा संवेदनशील बन्दै निकास देला त? एक रिपोर्ट।
भारतमा किसान आन्दोलन चर्केको छ। यतिसम्म कि भारतको किसान आन्दोलनले विश्वमा शक्तिशाली व्यक्तित्वको छवि बनाइरहेका प्रधानमन्त्री नरेन्द्र मोदीलाई थर्कमान बनाइरहेको छ। किसान आन्दोलनलाई दबाउन सामाजिक सञ्जाल नै बन्द गर्नेसम्मको रणनीतिमा उत्रेको छ मोदी सरकार। भारतमा किसान आन्दोलनको यस्तो दबदबा बढेका समय नेपालमा पनि किसानहरूले आन्दोलनको घोषणा गर्दै सरकारलाई चुनौती दिएका छन्। 15वटा किसान संगठनले बिहिबार पत्रकार सम्मेलन गर्दै संयुक्त रूपमा आन्दोलनको घोषणा गरे। यसले नेपालमा पनि भारतमा जसरी नै किसान आन्दोलन चर्कने त होइन चर्चा चलेको छ। के भारतमा जस्तै नेपालमा चर्केला त किसान आन्दोलन? मोदी सरकारले झैं किसानमाथि दमनका अनेक प्रयास गर्नुपर्ला, यो चासोको विषय बनेको छ। नेपालका किसानहरूको मुख्य माग दुधजन्य पदार्थको बिक्री र भुक्तानीसँग सम्बन्धित छ। दुग्ध उत्पादक किसानहरूको माग सम्बोधनमा सरकार गम्भीर नभएको भन्दै आन्दोलनको बिगुल फुटेको हो। दुधको भुक्तानी गर्न बाँकी बक्यौता रकम तत्काल भुक्तानी गर्न र किसानले उत्पादन गरेको सम्पूर्ण दुग्ध खरिद गर्ने व्यवस्था गर्न सरकारसँग उनीहरूको माग छ। भारतबाट दुध र दुधजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गर्नुपर्ने विषयलाई पनि उनीहरूले उठाएका छन्। दुधको खरिद मूल्य मात्र निर्धारण गरेकोमा बिक्री मूल्य समेत निर्धारण गर्नुपर्ने अडान किसानहरूको छ। किसान संगठनहरूले अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँदै आएको कृषि क्षेत्रको विकासका निम्ति सरकारले प्रभावकारी नीति अवलम्बन गरी कार्यान्वयन गर्न तत्परता नदेखाएको आरोप उनीहरूको छ। त्यस्तै पछिल्लो एक वर्षमा लम्पी स्किन रोगको कारण पशुपालन किसानहरू 75 अर्बभन्दा बढी बराबरको क्षति बेहोर्न बाध्य भएको अवस्थामा दुग्धको करिब 6 अर्ब बराबरको बक्यौता रकम सरकारले भुक्तानी नदिँदा किसान थप समस्यामा परेका हुन्।
जीवनको आधारको रूपमा रहेको र अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आएको कृषि क्षेत्रको विकासका निम्ति सरकारले प्रभावकारी नीति अवलम्बन गरी त्यसको कार्यान्वयन गर्न तत्परता नदेखाउँदा किसानहरू मात्र होइन, दुग्ध व्यवसायी, आम उपभोक्ता तथा सामाजिक जीवनका सबै तबकाले बाधा व्यवधान बेहोर्न बाध्य हुनु परेको।
यता प्रतिपक्षी दलहरूले किसानहरूले सरकार विरुद्ध गर्दै आएका शान्तिपूर्ण प्रदर्शनलाई कम नआँक्न चेतावनी दिएका छन्। देशभरका दुग्ध किसान र मह किसानहरू मारमा पर्दा पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको भन्दै किसानहरूले सरकार ढाल्ने सम्मको सामर्थ्य राख्नेतर्फ सचेत हुन समेत प्रतिपक्षले सतर्क गराएका छन्।
दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला।
लामो समयसम्म दुधको भुक्तानी नपाउने, लागत अनुसारको मूल्य नपाइने, मिल्क होल्डिङ जस्ता समस्याले किसानहरू पलायन हुने अवस्थामा पुगेका छन्। त्यस्तै उत्पादनको तुलनामा दुग्धजन्य पदार्थ उत्पादन गर्ने उद्योगहरूले खपत बढाउन सकेका छैनन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले पनि दुध खरिद गरेको छैन, जसका कारण सडकमा पोख्नुपर्ने अवस्था आएको छ। सरकारले किसानहरूको माग सम्बोधन हुने गरी उत्पादन अनुसारको बजारीकरण र व्यवस्थापनको योजना अघि सार्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
विगत 3 वर्षदेखि न्यायको माग राख्दै धरना तथा शान्तिपूर्ण आन्दोलन गरिरहेका मिटर ब्याज पीडितहरू फेरि पनि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। एक वर्ष अघि नै भएको सहमति कार्यान्वयन नभएको भन्दै उनीहरू पैदल यात्रा गरी पुनः सङ्घीय राजधानी काठमाडौँ छिरेका हुन्। देशभरका 28 जिल्लाका करिब 700 भन्दा बढीको संख्यामा विभिन्न जिल्लाबाट फागुन 16 गतेदेखि पैदल मार्च पास गरी काठमाडौँ आएका छन्। एक रिपोर्ट।
तपाईँ उहाँ घरबाट हिँडेको चाहिँ आज कति दिन भइसक्यो?
24 दिन भइसक्यो।
24 दिन भइसक्यो। न्याय पाउँछु भन्ने कतिको आशा छ?
जसो न्याय मेरासँग मेरा वहाँ भयो कति छैन, लेकिन तपाईँलाई कोसिस चाहिँ जारी छ।
उनी कञ्चनपुरको भीमदत्त नगरपालिका 5 सुखसालकी शान्तिदेवी पार्की हुन्। उनका अनुसार करिब 6 वर्ष अगाडि स्थानीय लोकेन्द्र विकसँग 2 कट्ठा 5 धुर जग्गा धितो बन्धक राखी 2 लाख रुपियाँ ऋण पार्की परिवारले लिएको थियो। तर 8 महिनापछि 4 लाख रुपियाँ लिएर पार्की परिवार लोकेन्द्रकोमा जग्गा फिर्ता गर्न जाँदा लोकेन्द्रले 8 लाख रुपियाँ चाहिने बताए। उनीहरूले त्यति धेरै पैसा दिन नसक्ने बताउँदै 4 लाखमा जग्गा फुकुवा गर्न भनेका थिए। तर लोकेन्द्रले उल्टै उनीहरूलाई धम्काउन थाले। जग्गा फिर्ता गर्न नसकेको चिन्ताले पार्कीका श्रीमानलाई 3 वर्ष अगाडि चिताको बाटोतिर डोर्यायो। श्रीमान बितेपछि पुनः उनलाई जग्गा फिर्ता गर्न लोकेन्द्रले 40 लाख रुपियाँ मागे। साहुकारले दुःख दिएपछि पार्कीले जिल्ला प्रशासन कार्यालयमा उजुरी गरिन्। धेरै पटक छलफल भयो तर उनको मुद्दाको टुङ्गो लागेन। उनले प्रहरीमा मुद्दा हाल्दा प्रहरीले भने मुद्दा लिनै मानेन। अहिले न्याय मार्च गर्दै काठमाडौँ आइपुगेका छन्।
म न्यायको लागि निक्लेको थिएँ क्या, लेकिन न्याय के दियो सरकारले? म रोडमा सुत्नलाई रेडी थिएँ सर, लेकिन मलाई जमिन चाहिएको थिएन, मलाई न्याय चाहिएको थियो क्या। मैले आफ्नो बच्चाको बुवा खुवाएको थिएँ क्या यही टर्चरले। अहिले भाइलाई पनि टर्चर, मेरो भाइ बिमारी छ होइन।
साहुकार लोकेन्द्रले पार्कीको दिदी बसन्ती कोइलीसँग पनि 5,75,000 दृष्टि बन्धकमा ऋण दिँदा झुक्क्याएर 2 कट्ठा 14 धुर जग्गा हत्याएको आरोप उनीहरूको छ। अहिले लोकेन्द्रले नै पार्कीका भाइ र दिदी भिनाजु विरुद्ध अभद्र व्यवहारमा मुद्दा दर्ता गरेर दुःख दिएका छन्। सरकार समक्ष न्यायको माग राख्दै 10 वर्षीय छोरी सूर्यकुमारी पासवान सहित आएकी छन् रौतहटकी रिना कुमारी। उनीहरूले पनि स्थानीय साहु महाजन छट्टु साकलवारसँग 2 कट्ठा 5 धुर जग्गा दृष्टिबन्धक राखी 1,20,000 रुपैयाँ ऋण लिएका थिए। हालसम्म उनीहरूले पटक पटक गरी 2,50,000 तिरेका छन्। तर साहुले अझै 6 लाख रुपैयाँ तिर्न बाँकी रहेको भन्दै जमिन भोगचलन गर्न दिएका छैनन्।
ढेउआ 20,000 50,000 ऐसे ही कऽ के 2.5 लाख रुपया ओकरा दे देली। अभी 5-6 लाख रुपया अभी मांगैता। खेत घेर के ऊख रोप लेल, ओ नालिश कऽ देली, अथी रोका के चिट्ठी आयल, कहे ना ना जायब ना जायब। हमनी कहली हजूर चलू फरछा दू, चलू फरछा दू, तऽ ना ना जायब। जाके पुलिस प्रशासन के मिला देल, पुलिस प्रशासन ओकरा से ढेउआ ले लेल। गेली रोके खेत में, मारते मारते खेत में हाथ गोर तूर देल, सुता देल खेते में।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नै गठन गरी आन्दोलन गरेका उनीहरूसँग सरकारले एक वर्ष अघि 5 बुँदे सहमति गरेको थियो। सहमति कार्यान्वयन नगरी सरकारले अर्को समूहसँग फेरि सहमति गरेपछि यो समूह रुष्ट छ।
तपाईहरुले हेर्न सक्नुहुन्छ, जाँचबुझ आयोगले 29,000 निवेदन छ, 5,000 फरफारक गर्यौं भनेको छ। ती 5,000 फरफारक गरिएका मिलाइएका भनिएका सम्झौताहरू आज साहु महाजनले कार्यान्वयन गर्न मानेका छैनन्, अदालतबाट चाहिँ निषेधाज्ञा जारी गरिएका छन्। त्यसकारण त्यो समस्याले यो समस्यालाई पीडितहरूको न्याय प्राप्तिको बाटोलाई चाहिँ अल्झाएको छ, गिजोलेको छ र अब राज्यले साँच्चीकै न्याय दिनुपर्छ। राज्य एक थान कानुन बनाउने, एक थान आयोग बनाउने, पीडितलाई अल्झाउने होइन, खुला हृदयले चाहिँ पीडितहरूको समस्या समाधान गर्न राज्य जिम्मेवार बन्नुपर्छ भनेर यो न्याय मार्च सुरु गरेको छ।
सरकारले मिटर ब्याज एक आर्थिक अपराध भन्दै डाक्टर भीष्म भूषालको नेतृत्वमा छानबिन समिति गठन गरी तयार पारेको प्रतिवेदनलाई आधार मान्दै मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन 2080 संशोधनसहित पारित गरेर कानूनै निर्माण गरेको छ। सोही आधारमा देशभर मिटर ब्याज सम्बन्धी उजुरी संकलन गर्दा 29,000 भन्दा बढी उजुरी पर्यो। पीडितहरू भने झण्डै 4 लाख रहेको दावी संघर्ष समितिको छ। साहुकारसँगको डरकै कारण उनीहरू उजुरी दिन नपुगेको दावी गरिएको छ। कानून निर्माण भइसक्दा पनि पीडितले न्याय नपाएको भन्दै पटक पटक सडक उत्रिनु पर्ने बाध्यता सदाका लागि अन्त्य हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
योजना सम्पन्न भएको 4 वर्ष पुग्न लागिसक्दा पनि मुआब्जा बापतको रकम नपाएपछि तामागढी सिमरौनगढ हुलाकी सडक योजना प्रभावितहरूको आन्दोलनमा छन्। सरकारले निर्धारण गरेको मुआब्जा बापतको रकम पटक पटक माग गर्दा समेत नपाएपछि उनीहरूले दबावमूलक आन्दोलन गर्दै आएका छन्। सरकारको ध्यानाकर्षण गराउँदै चरणबद्ध रूपमा सङ्घर्ष गर्दै आएका तामागढी सिमरौनगढ सङ्घर्ष समितिले बिहिबार तामागढीमा सडक अवरुद्ध नै पारे। एक रिपोर्ट।
योजना सम्पन्न भएको 4 वर्ष पुग्न लागिसक्दा पनि बाराको तामागढी सिमरोडगढ हुलाकी सडकका लागि जग्गा छाडेका स्थानीयले मुआब्जा बापतको रकम नपाएको भन्दै आन्दोलन चर्काइरहेका छन्। बिहिबार राजमार्ग केन्द्रित आन्दोलन गर्दै सडक अवरुद्ध गर्ने तयारी गरेपछि ठूलो मात्रामा प्रहरी परिचालन भयो। मुआब्जा सङ्घर्ष समिति नै बनाएका उनीहरूले सरकारलाई पटक पटक अनुरोध गर्दा समेत कुनै सुनवाई नभएपछि सडक आन्दोलनमै उत्रिनु परेको बताएका छन्।
जुन हाम्रो र्याली कार्यक्रम छ, विरोध कार्यक्रम छ, त्यो मुआब्जा हामी पीडित मान्छे हो। लमसम यो मुआब्जा तपाईँको 5 वर्षदेखि हामीले यस सरकारले हामीलाई अवहेलना गरेको छ, पैसा दिएको छैन। पटक पटक मन्त्रालय जाँदा पनि केही सुनवाई भएको छैन। 10वटा बाटो जुन बनेको थियो भारत सरकारको सहयोगमा अनुदानमा, तिनीहरूमध्ये 9 जनाको बाटो पाइसकेको छ। हाम्रो यो तामागढी सिमरौनगढको मुआब्जा अहिलेसम्म सरकारले दिएको छैन। त्यही भएर हामी यो आन्दोलनमा आएको छु।
तामागढी सिमरोडगढ सडक निर्माण गर्ने क्रममा सरकारले कोहलबी नगरपालिका, सिमरोडगढ नगरपालिका, बारागढी गाउँपालिका र आदर्शको तवाल गाउँपालिकाका स्थानीयको करिब 70 बिघा जग्गा अधिग्रहण गरेको थियो। स्थानीयको जग्गा अधिग्रहण गरेर सडक निर्माण गरे बापत सरकारले झण्डै 3 अर्ब मुआब्जा रकम दिनुपर्नेछ। तर योजना सम्पन्न भएको 4 वर्ष पुग्न लागिसक्दा पनि उनीहरूले मुआब्जा पाएका छैनन्। मुआब्जाको विषयमा बारा क्षेत्र नम्बर 1 का संघीय सांसद अच्युत मैनालीले संसदमा पनि पटक पटक आवाज उठाएका छन्।
मुआब्जातर्फ सरकारले बजेट विनियोजन गरेको छ, तर त्यो हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ। तामागढी सिमरौनगढ सडक खण्डको झन्डै 30 किलोमिटरको मुआब्जा 2 अर्ब 97 करोड जनताले वर्षौंदेखि पाएका छैनन्। मृग तृष्णा भएको छ, जनता आन्दोलित भएका छन्। म सरकारसँग अविलम्ब बजेटमा विनियोजित रकमको निकासा गरी किसानहरूलाई जग्गाको मुआब्जा दिलाइयोस् भन्ने जोरदार माग गर्दछु।
मैनालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संसदमा प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा समेत तामागढी सिमरोडगढ हुलाकी सडकको मुआब्जाको विषयमा ध्यानाकर्षण गराएका थिए। उक्त योजना निर्माण गर्न सडकको दायाँ बायाँ दुवैतर्फबाट 15-15 मिटर अधिग्रहण गरिएको थियो। अधिग्रहण गर्ने क्रममा नम्बरी जग्गामा बसोबास गर्दै आएका स्थानीयलाई प्रति कट्ठा 20 लाखका दरले मुआब्जा दिने निर्णय सरकारले गरेको थियो। हुलाकी मार्ग आयोजना अन्तर्गत निर्माण भएको यो सडक करिब 40 किलोमिटर लम्बाइ र 7 मिटर चौडाइको छ। सरकारले चालु आर्थिक वर्षमा मुआब्जा वितरणको काम सुरु गर्ने गरी 10 करोड 30 लाख बजेट विनियोजन गरे पनि मुआब्जा वितरणको काम भने सुरु गरेको छैन। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। नेपाली कांग्रेसको महासमिति बैठक विवादित प्रतिवेदनलाई सर्वसम्मतिले पारित गर्दै सम्पन्न, कुरा राख्न नपाएको भन्दै पोखी असन्तुष्टि, हिन्दुत्वको विषयले आशंका।
पहिलादेखि नै माइन्ड मेकअप कन्भिन्स गरेर ल्याएको महासमिति हो।
त्रिवी उपकुलपतिमा प्राडा केशरजङ बराल नियुक्त, माओवादी निकट प्राध्यापकले भत्काइदिए नन्दबहादुर वर्षमानको सेटिङ, सम्बन्धन बेच्ने आरोप खेपेका बरालबाट त्रिवी सुधारको अपेक्षामै शङ्का। सत्ता गठबन्धन दल बीचकै तीव्र मतभेदले गहिरिँदै सङ्कट, गठबन्धन भत्काउने एमालेको दाउ, नेकपा एस र जनमतको भूमिका निर्णायक, दलीय विवाद छताछुल्ल।
गठबन्धन जसरी चल्नुपर्ने थियो त्यसरी चल्न सकेको छैन।
बालकुमारी घटनामा मन्त्री ज्वालालाई बर्खास्ती नगरिएको भन्दै संसदमा चर्काचर्की कारवाही गर्ने आश्वासन दिएका प्रचण्ड मौन, सरकारलाई अनैतिक र ढाँटको संज्ञा।
रोस्टममा आएर यसरी सरासर ढाँट्नु होला जस्तो मलाई अलिक लागेको थिएन।
र दुग्धजन्य किसानले भुक्तानी नपाएपछि चर्किँदै आन्दोलन, भारतमा झैँ नेपालमा पनि 15 किसान सङ्गठनले गरे आन्दोलन घोषणा, किसानले न्याय नपाए सरकार ढल्ने चेतावनी।
किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।